नमस्कार, सन्चै हुनुहुन्छ? शिव भगवानको पाउमा आएर, कैलाशको पाउमा आएर, आज कर्णालीमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, बाचा पत्र सार्वजनिक गर्न पाउँदा म लगायत हाम्रो पार्टीका सबै सदस्यज्यूहरू, सभापतिज्यूहरू तथा हाम्रा पार्टीका साधारण सदस्यज्यूहरू, सम्पूर्ण कर्णालीवासी नेपाली दाजुभाइ दिदीबहिनीमा आउन पाउँदा धेरै धेरै खुसी लागेको छ। कर्णाली यो देशको सबैभन्दा ठुलो ताल रारा ताल, राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पहिला पुराना दलहरू जस्तै गाउँ गाउँबाट यताउताबाट मान्छे त बसको बस गाडीको गाडी त ल्याएको त छैन नि। यो यस्तै कुरोहरू पनि अहिले म कतै कतै सुनिरहेको छु साथीहरू। पहिला त एआई एआई एआई, जहाँ देख्यो त्यहाँ एआई, जहाँ देख्यो त्यहाँ एआई, एआई भन्दा अरू केही आइराखेकै थिएन। तर अहिले चाहिँ फेरि अलिकति डिफ्रेन्स भयो। अलिकति डिफ्रेन्स भन्नाले अब भनिराख्नु भएको छ होइन, गाडीको गाडी गाडीको गाडी गाउँ गाउँबाट मान्छे चढाएर ल्याउँछ कार्यक्रम स्थलमा। अब यसमा कतिको सत्यता छ तपाईँहरू नै खण्डन गर्नु होला र तपाईँहरू नै कमेन्ट लेख्नुहोला, यो साँच्चीकै हो कि यो फेक न्युज पनि हो। जहाँसम्म हाम्रो कुरा सुन्नुहुन्छ भने यस्तो हामीलाई लागिरहेछ यो कुनै गाउँ गाउँबाट सहर सहरबाट ल्याएको मान्छे होइन, यो भनेको सबै अब सबै युवा युवा नै देखिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा, जहाँ पनि विशेष जस्तो युवा युवा नै देखिराखेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा। र साथीहरू, आजको विशेष के थियो भने कर्णालीमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्र सर्वजनिक गरेको छ र त्यो बाचा पत्र पढिसकेपछि तपाईँहरूलाई कतिजनालाई मन पर्यो र कतिजनालाई मन परेन त्यो पनि कमेन्ट लेख्नुहोला। किनभने धेरै जसोको चासो राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको एउटै हो, बाचा पत्र कहिले सर्वजनिक गर्ने, बाचा पत्र कहिले सर्वजनिक गर्ने। लो अब त बाचा पत्र पनि आयो। अब यो मैले भन्न खोजेको होइन कि सबैजनालाई राम्रै लाग्छ, धेरैजनालाई नराम्रो पनि लाग्न सक्छ, धेरैजनालाई राम्रो पनि लाग्न सक्छ। त्यही भएर एकपल्ट गएर पढ्नु पक्कै पनि पढ्नुपर्छ अनि बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो जे जति लेखेछ त्यो गर्न सम्भव छ नेपालमा। हेर्नु, सबभन्दा पहिला म एउटा कुरो भन्छु, सरकारले गर्न चाहे भने देशमा जे पनि सम्भव छ, यदि सरकारले चाहेन भने केही पनि सम्भव छैन। पहिला नरेन्द्र मोदीको सरकार 2014 मा आउँदाखेरि यस्तै हो हल्ला मात्र थियो, हो हल्ला हो हल्ला मात्र पुराना अरू दलहरूले गरिराखेको थिए, हो हल्ला हो हल्ला। त्यही हो हल्लाले गरेर अहिलेसम्म नरेन्द्र मोदीले हेर्नुहोस् इन्डियालाई कताबाट कता पुगाइदिए। र त्यही भएर भन्न चाहन्छु साथीहरू, तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला र राम्रो नराम्रो आफ्नै ठाउँमा छ र तपाईँको भोट कसलाई। हस् त साथीहरू, आजको भिडियोमा यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।